होइन, ढिला चाँडो भन्दा मैले पनि बुझ्नु पऱ्यो नि, के आयो अहिले न्युज आयो म पटट्ट बोलिहालौँ त्यस्तो हुँदैन नि। मैले पनि बुझ्नु पऱ्यो, के भएको जान्नु पऱ्यो, मलाई पनि सबै थाहा हुँदैन। र
द भोइसकै कोच प्रमोद खरेलले आस्था राउतलाई के भन्छन्?
मैले भनिहालेँ नि, पोजिटिभ नेगेटिभ आलोचना तारिफ अथवा गल्ती यस्तो कुराहरू चाहिँ भन्नुपर्छ, सम्झाउनुपर्छ, प्रेज गर्नुपर्छ, अथवा गलत भयो भने गलत भयो भन्नुपर्छ, भनेको भए झन् राम्रो।
पछिल्लो समय अत्यधिक विदेश यात्रा गर्ने गायक प्रकाश सपुत के भन्छन्?
त्यो एयरपोर्टको कुरा चाहिँ दुईजना अलिकति रिसा स्वभावको, सन्की स्वभावको मान्छेहरू बिचको, जो उहाँले पनि जकेट खोल्नुहोस् भन्नुभयो होला, उहाँले पनि खोल्न रिस उठ्यो। अनि त्यसपछिको बेवाफले उहाँलाई सन्कायो होइन हुन्छ नि, त्यहाँनिर एकजना मात्रै कुल भएको भए त्यो उहाँ प्रहरी भएर उहाँ कलाकार भएर भन्दा पनि दुईजना अलिकति रिसाइहाल्ने स्वभावको मान्छेहरू बिचको एउटा घटना थियो। त्यसपछिको आस्थाजीको फेसबुक लाइभले अलिकति होइन मान्छेहरूमा त्यो नबोल्दा भए हुन्थ्यो भन्ने थियो। अनि उहाँले बोलिसक्नु भयो, ठिकै छ, त्यसलाई पनि माफी माग्नु। त्यसपछि फेरि प्रहरी प्रशासनले राज्यले चाहिँ फेरि एउटा सामान्य मान्छेसँग इगो नसाँचेको भए हुन्थ्यो।
त्यसैगरी जङ्गी स्वभावकी रहेकी अर्की गायिका प्रीति आले पनि कहिलेकाहीँ त्यस्तो भएको बताउँछिन्।
विदेशको मामिलामा चाहिँ कहिलेकाहीँ अलि इन्डिया हुँदै ट्रान्जिट पऱ्यो भने त्यो इन्डियन प्रहरीहरूले चाहिँ अलि बढी नै नेपाली भनेपछि अलि बढी नै उस गरे जस्तो लाग्छ, डोमिनेट गरे जस्तो लाग्छ, पासपोर्ट देखेर चिन्छ उनीहरूले, अलि डोमिनेट गरे जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ कहिलेकाहीँ रिस पोखिहाल्नु जस्तो रिस उठ्छ, अनि त्यहाँ भन्न केही पनि मिल्दैन, नेपालीमा गाली गर्दै जान्छु। नर्मल्ली सबै बेलामा अरू बेलामा पनि सायद आस्थाले त्यही बिहेभ गर्दाखेरि महिला प्रहरीले त्यस्तै खालको बिहेभ नगरेर पनि सक्थ्यो, यदि दुईजनाकै त्यस्तै त्यस्तै ग्रह नमिलेको जस्तो भएको कि त्यो दिनमा चाहिँ। तर आस्थाले चाहिँ त्यति बेला केही शब्दहरू चाहिँ प्रयोग नगरिदिएको भए हुन्थ्यो। रिस चाहिँ त्यति बेला अलिकति बोल्दाखेरि यो भिडियो सबैले हेर्दै हुनुहुन्छ होइन, सबै मेरो फ्यानहरूले पनि हेर्दै हुनुहुन्छ भन्ने सोचेर बोलिदिनु भए हुन्थ्यो।
दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपीकृष्ण तपाईँको साथमा फेरि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा अत्यधिक चर्चाको विषय रहेको गायिका आस्था राउतको एयरपोर्टमा जुन विवाद पर्यो प्रहरीसँग, त्यो विषय निकै नै तातिएको छ। यसैबीच अहिले नेपालका चर्चित अनि लोकप्रिय धेरै कलाकारहरू विदेश जाँदै हुनुहुन्छ साङ्गीतिक कार्यक्रमका लागि। कोरियाका लागि धेरै कलाकारहरू, द भोइसको टिम, त्यसै गरी अन्य लोक गायक गायिका र अन्य आधुनिक गायक गायिकाहरू जाँदै हुनुहुन्छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। निकै चर्चित अनि लोकप्रिय गायक प्रकाश सपुत, प्रीति आले लगायत धेरै कलाकार आज यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। कोरियाको यात्रा गर्दै हुनुहुन्छ, निकै हतारमा पनि हुनुहुन्छ। छोटो मिठो प्रतिक्रिया लिइहाल्छौँ। कोरिया भनिहालेँ, कुन कार्यक्रमको लागि हो?
नमस्ते सबैजनालाई। हामी चाहिँ यो सोनाम लोसार भनेको तामाङहरूको लोसार पर्वको लागि तामाङ समाजले आयोजना गरेको विशेष कार्यक्रमको लागि हामी कोरिया जाँदैछौँ। हजुर, त्यही नै।
ओके, प्रकाश सपुतको पछिल्लो निकै व्यस्तता रहन्छ। महिनामा कतिपटक आन्तरिक टर्मिनलमा आउनुहुन्छ? आन्तरिकको कुरा मात्रै गरेको छु।
ए हजुर, अब अहिले चाहिँ नर्मली सबै ठाउँमा डोमेस्टिक प्लेनहरू जाने ठाउँमा चाहिँ र ट्राभल गर्न प्लेनबाटै सजिलो, टाइम पनि बच्ने भएको हुनाले चाहिँ अब नर्मल्ली आउजाउ चाहिँ भइरहेको हुन्छ।
हप्तामा 5-6 दिन त हुन्छ।
अब जम्मा 7 दिन त हुन्छ हप्तामा होइन, त्यत्रो दिन त नहोला, तर जे होस् अलमोस्ट हामी बाहिर नै हुन्छौँ। यो किनभने यो सिजन पनि हो, नेपालमा मेला महोत्सव भन्ने सिजन पनि भएको हुनाले आउने जाने चाहिँ भइरहन्छ। हजुर, त्यही नै।
विदेशका कार्यक्रममा विदेशका देश चाहिँ कतिवटा देशमा पुग्नु भएको छ अहिलेसम्म?
छैन, म त्यति धेरै चाहिँ छैन, बरु रिपिट रिपिट कन्ट्रीहरू चाहिँ धेरै भइरहेको छ। हजुर, धेरै नै पटक म 2012 पछाडि चाहिँ बाहिर जान सुरु गरेको थिएँ। अहिलेसम्म अब नर्मल्ली अब भयो होला 20-22 पटक चाहिँ 12-15वटा कन्ट्री चाहिँ गएँ होला। हजुर,
कतिको दिक्क लाग्दो रहेछ यो लामो सफर गरिरहँदाखेरि विदेश?
मलाई चाहिँ सायद अब चाहिँ घुम्न रुचाउने, मलाई जोड्ने मनपर्ने होइन, ट्राभल मनपर्ने भएको हुनाले चाहिँ मलाई एकदमै मनपर्छ ट्राभल गर्न चाहिँ, कहिले पनि अल्छी लाग्दैन होइन। अब फेरि विशेष उद्देश्य लिएर ट्राभल गरिन्छ नि त, अब त्यो हिसाबले कहिलेकाहीँ चाहिँ यात्रामा अब यहाँबाट हङकङ जाऊ, त्यहाँ 3-4 घन्टा बस, अनि त्यहाँबाट उता जाऊ, अनि फेरि आऊ, फेरि मेरो 28मा हङकङमा पनि एलजी नाइट छ, अनि फेरि त्यसको लागि सेड्युल मिलाऊ, अनि अर्को फ्लाइट लिएर फेरि नेपाल आऊ। त्यसले गर्दाखेरि अब वेटिङ होइन, अब एयरपोर्टमा अहिले हाम्रो 11:25मा फ्लाइट छ, अब अहिले बल्ल 9 बज्यो भनेपछि त अलमोस्ट यहाँ मात्रै अब यहाँबाट माथिसम्म 3-4 घन्टा त यहीँ मात्रै बित्छ भनेपछि यो टाइमहरूमा कहिलेकाहीँ बोरिङ चाहिँ हुन्छ ट्राभलमा, तर मलाई चाहिँ मनपर्छ ट्राभल चाहिँ अलमोस्ट।
अहिले चाहिँ कोरियामा गलबन्दी च्यात्ने मोडमा हुनुहुन्छ। पछिल्लो समय अहिले जकेट खोल्ने च्यात्ने कुराहरू आइरहेछ नि, कतिको अपडेट हुनुहुन्छ आस्था राउतको यो विषयमा?
एकदम। ए हजुर,
किनकि तपाईँ अहिले सफर गरिरहनु भएको छ, कतिको पर्नु भएको छ यस्तो कुराहरूमा? किनकि कहिलेकाहीँ हतार हुन्छ, कहिलेकाहीँ दिक्क लाग्छ, कहिलेकाहीँ ततमम भइहालेको छ कि के छ?
त्यो भइरहेको हुन्छ होइन। अब मलाई चाहिँ मैले कुनै पनि व्यक्तिको नेचरलाई, ह्युम्यानिटिजलाई चाहिँ क्षेत्रसँग म हिजोको दिनहरूमा पनि जस्तो हामी कहाँ नर्मली के हुन्छ भने फलानु पेसाको मान्छे, फलानु क्षेत्रको मान्छे, पूर्वको मान्छे यस्तो हुन्छ, पश्चिमको मान्छे यस्तो हुन्छ, यस्तो काम गर्ने मान्छेहरू यस्तो हुन्छ, यो जातको मान्छेहरू यस्तो हुन्छ भन्ने यसरी चाहिँ क्याटेगोरी वाइज छुट्याइन्छ। तर मलाई चाहिँ मान्छेहरू आफ्नो स्वभावमा, आफ्नो विचारमा, आफ्नो नेचरमा बाँच्ने हो होइन। त्यो हिसाबले चाहिँ यो पेसाको मान्छे यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरामा चाहिँ विश्वास लाग्दैन। म आफू पनि धेरै ठाउँमा अब भर्खरै पनि हामी त्यहाँ चेकिङमा पऱ्यौँ होइन, यहीँनिर म बाइकमा आएको थिएँ, हतार भएर ब्याग पहिला नै पठाएर एउटा सानो मिटिङ सकाएर बाइकमा आएको थिएँ। अनि त्यसपछि चाहिँ त्यहीँनिर हामी चेकिङमा पऱ्यौँ। अनि उहाँहरूले चाहिँ यस्तो धेरै नै त्यहाँ लाइन भइरहेको थियो। अनि मैले यस्तो हात उठाएँ अनि उहाँहरूले चाहिँ के भयो भन्नुभयो, हामीलाई हाम्रो पहिला डकुमेन्ट हेरिदिनु न ल, हाम्रो एयरपोर्ट टाइम भइसक्यो, ढिलो भयो भनेको, ए ल ठिकै छ भनेर उहाँले हेरेर हामीलाई पठाइदिनु भयो होइन। अनि मतलब त्यस्तो हेल्प पनि पाइराखेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ एयरपोर्टतिर टिकट देखाउँदा देखाउँदै पनि फेरि एकछिन रोकेर होइन इन्क्वायरी गरेर त्यो अब अनावश्यक दुःख पनि दिनुहुन्छ। त्यो हिसाबले चाहिँ मलाई लाग्छ त्यो व्यक्तिको नेचरमा भर पर्ने कुरा हो। कहिले राम्रो मान्छेसँग हामी ठोकिन्छौँ, कहिले सेम पेसामा भएको ठिकैको मान्छेसँग पनि हामी ठोकिन्छौँ। त्यो सबै कुरालाई सहँदै अगाडि बढ्ने हो जस्तो लाग्छ। हजुर,
तपाईँ पर्नु भएको छैन नि कहिलेकाहीँ त्यो दिक्क लाग्ने?
होइन, त्यस्तो परेको छ, तर त्यस्तो मैले त्यसलाई चाहिँ अब त्यो पेसागत हिसाबले भन्दा पनि व्यक्तिको नेचरको हिसाबले मैले त्यसलाई चाहिँ स्वीकार्दै अगाडि बढिरहेको हुन्छु। हामी धेरै ठाउँमा पर्छौँ, हामी त म त अब सबै ठाउँमा हामीलाई नोटिस गर्छ, चिन्छ भन्ने पनि हुँदैन होइन। त्यो हिसाबले चाहिँ अब हामी एडजस्ट गर्दै अगाडि बढ्ने हो। हजुर।
आस्थाजीलाई केही म्यासेज छ तपाईँको तर्फबाट? किनकि यतिखेर सामाजिक सञ्जालमा पनि धेरै नकारात्मक प्रतिक्रियाहरूमा आइरहेका छन् नि, यो बेलामा उहाँलाई केही टेन्सन पनि छ होला, तपाईँको तर्फबाट केही भन्नु छ?
होइन, पर्सनली चाहिँ उहाँले मेरो सङहरू आउँदाखेरि कङ्ग्रेचुलेसन गर्ने, बधाई दिने पनि गर्नुहुन्छ। मैले पनि उहाँलाई अब हामी सोहरू पनि सँगै एक दुईवटा गरिरहेका छौँ। त्यो एउटा कलाकार भएको हिसाबले एट्याचमेन्ट त भइहाल्ने भयो, जेनेरेसनको हिसाबले, हाम्रै जेनेरेसनको हिसाबले पनि एउटा अर्को सेन्टिमेन्ट चाहिँ छ होइन। अब यो केसमा चाहिँ त्यो एयरपोर्टको कुरा चाहिँ दुईजना अलिकति रिसा स्वभावको, सन्की स्वभावको मान्छेहरू बिचको, जो उहाँले पनि ज्याकेट खोल्नुहोस् भन्नुभयो होला, उहाँले पनि खोल्न रिस उठ्यो। अनि त्यसपछिको व्यवहारले उहाँलाई सन्कायो होइन हुन्छ नि। त्यहाँनिर एकजना मात्रै कुल भएको भए त्यो उहाँ प्रहरी भएर उहाँ कलाकार भएर भन्दा पनि दुईजना अलिकति रिसाइहाल्ने स्वभावको मान्छेहरू बिचको एउटा घटना थियो। त्यसपछिको आस्थाजीको फेसबुक लाइभले अलिकति होइन मान्छेहरूमा त्यो नबोल्दा भए हुन्थ्यो भन्ने थियो। अनि उहाँले बोलिसक्नु भयो, ठिकै छ, त्यसलाई पनि माफी माग्नु। त्यसपछि फेरि प्रहरी प्रशासनले, राज्यले चाहिँ फेरि एउटा सामान्य मान्छेसँग इगो नसाँचेको भए हुन्थ्यो भन्ने छ। अब हामीले त के नै गर्न सकिन्छ र होइन। अब आफू सही हुने हो, आफू कम्फर्टेबलमा बाँच्ने हो। यहाँनिर त अब कसैको पक्षमा बोल्ने कसैको विपक्षमा बोल्ने भन्दा पनि कुनै पोइन्टमा आस्थाजीलाई यस्तो नगरेको भए हुन्थ्यो भन्ने लाग्छ, कुनै पोइन्टमा चाहिँ अब प्रहरीले यस्तो नगरेको भए भन्ने लाग्छ। सो त्यो विचार मात्र राख्ने हो यसमा चाहिँ जस्तो लाग्छ। अब त्यो आफूलाई पऱ्यो भने थाहा हुने हो। हजुर,
ओके, अन्तिम प्रश्न मेरो चाहिँ यही विषयमा चाहिँ अब प्रहरीकोमा ल्याउने, प्रहरीको फेरि केरकार गर्ने कुराहरू आइरहेको छ, प्रहरीले बोलाउने कुरा आइरहेको छ, सजाय दिनुपर्छ जस्तो लाग्छ यति सानो विषय?
होइन, यो यति साह्रै के भन्छ त्यसलाई, अब एकदमै त्यो सिआइडीलाई जस्तो लिएर खोज तलास गर्ने केही घटनै छैन होइन। एउटा सार्वजनिक रूपमा प्रहरी प्रशासनको मनोबल डाउन हिसाब गर्ने हिसाबले फेसबुक लाइभ गर्नुभयो आस्थाजीले भन्ने मात्र प्रहरीको गुनासो हो भने त्यो त क्लियर नै छ नि त। त्यसपछि उहाँले सार्वजनिक रूपमै भनेको कुरालाई फेरि सार्वजनिक रूपमै माफी मागिसक्नु भएको छ। त्यसैले त्यति साह्रै लिएर त्यो हुन्छ नि अब इन्क्वायरी नै गर्नुपर्ने होइन, सवाल जवाफ गर्नुपर्ने, अनुसन्धानै गर्नुपर्ने त केही छैन जस्तो लाग्छ मलाई। किनभने क्लियर एकदमै छ्याङ्ग छ नि त विषय त होइन। एयरपोर्टमा उहाँहरू बिच भनाभन भयो। अब आस्थाजीले यदि उहाँको तर्फबाट केही रङ भएको छ भने उहाँले माफी पनि माग्नुभयो। त्यही बराबरको कुनै एउटा सजाय होइन, सार्वजनिक माफी माग्ने हो कि अथवा केही सजाय दिने हो कि भन्ने हो, तर लिएर अनुसन्धान गर्नुपर्ने त्यस्तो गम्भीर विषय हो जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, हस्
ओके, अब समय दिनु thank you so much, किनकि हतारमा पनि हुनुहुन्छ, गलबन्दी च्याच्नु होला उहाँ कोरियामा गएर बोलोमायाले रुवाउनुहुन्छ तपाईँलाई त्यो पनि थाहा छ, डोरी बाटोदेखि लिएर प्रीति आलेसँगै हुनुहुन्छ फेरि त्यसमा पनि अझै। Thank you so much र शुभ यात्रा तपाईँलाई।
हस्, thank you so much, नमस्ते, thank you.
दाइ नमस्कार, स्वागत छ यहाँलाई।
Thank you so much सबैजनालाई। सबै अहिले सबै अनलाइन धेरैजना हुनुहुन्छ, सबैकोबाट हेर्न सबैजना दर्शकवृन्द नमस्ते।
हजुर, आजको यात्रा?
आजको यात्रा चाहिँ कोरियाको बुसान, बुसान हुँदै म चाहिँ मलेसिया पनि पुग्छु, अनि मलेसिया हुँदै नेपाल आउँछु।
हजुर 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 हजुर। जस्तो भोइसको कन्सर्ट हुँदै रहेछ कोरियामा, त्यसमा चाहिँ तपाईँको चाहिँ सहभागिता हुँदैन?
होइन, यो भोइसको चाहिँ ट्यालेन्टहरू अर्कै सो छ, मेरो सो अर्कै छ।
हजुर हजुर
उनीहरू चाहिँ सियोलमा हुन्छ, हाम्रो सो चाहिँ तामाङ समाज यो चाहिँ बुसानले गरेको, यहाँ हाम्रो टिम छ, म छु, प्रकाश, हाम्रो प्रीति, रोजी हुनुहुन्छ, हाम्रो टिम छ।
हजुर
हामी बुसान चाहिँ 24मा गएको छौँ।
हजुर, जस्तो अब सहभागीहरू र तपाईँ कोच हुनुहुन्छ होइन, तपाईँहरू सबैको एउटा ग्रान्ड कन्सर्ट भइदिएको भए हुन्थ्यो भन्ने त्यहाँको दर्शकको अपेक्षा पनि हुन्छ होला होइन? त्यस्तो सम्भावना चाहिँ भविष्यमा होला अब?
यो चाहिँ डिपेन्ड्स अन अर्गनाइजर होइन, अर्गनाइजर र हाम्रो भोइसको टिम, भोइसको म्यानेजमेन्टमा भर पर्छ। कतिपय ठाउँमा हामीले चाहिँ उनीहरूलाई चाहिँ प्लेटफर्मै दिइरहेको हुन्छौँ कि नयाँ भर्खर आएको ट्यालेन्टहरू, भोइस जितेकोहरू अथवा रनरअपहरू अथवा टप 8हरू अथवा टप 12सम्म लान्छ, त्यो चाहिँ उनीहरूले बढी प्लेटफर्म पाओस् भनेर भर्सक सिनियर आर्टिस्टहरू, कोचहरू अथवा अग्रज कलाकारहरू चाहिँ भर्सक नगइदिउँ, उनीहरूलाई नै अझै बुस्ट गरौँ भन्ने हिसाबले उनीहरूको मात्रै सो गरिन्छ प्राय चाहिँ। अब त्यस्तो रेयर केसमा कुनै अर्गनाइजर एकदम ग्रान्ड भयो भने त त्यो अर्कै कुरा
ओके, जस्तो अब अहिले भोइसको सन्दर्भमा कुरा गर्दाखेरि भोइसमा संलग्न दुईजना व्यक्तिहरूलाई लिएर कता कता विभिन्न खालको कुराहरू, टिका टिप्पणीहरू, जस्तो आस्थाजीको कुरा छँदैछ, विकास लिम्बूको पनि वर्ल्ड टुरको कुराहरूमा अलिकति खटपटको कुराहरू आइरहेको छ। तपाईँको व्यक्तिगत केही धारणाहरू छ यो विषयमा?
हो। विकास पनि सबैतिर गइदिए हुन्थ्यो भन्ने त मेरो भित्री चाहना त डेफिनेटली। अब उसलाई पनि सबै अर्गनाइजरले ऊ त्यसै पुगेको छैन टप त्यो फाइनलमा होइन। अब ऊ त्यति पोटेन्सियल भएको सिङ्गर हो, ऊ पनि गइदियो भने त म त ह्याप्पी हुन्छु।
हजुर, त्यो चाहिँ अब द भोइसको टिमबाट गरिनु पर्थ्यो, त्यो रेस्पोन्सिबिलिटी पुरा गरिनु पर्थ्यो भन्ने लाग्छ कि अथवा साँच्चै नै त्यो उहाँहरूले भने जस्तो बाहिरको अर्गनाइजर्सकै चोइसको कुरा हो त्यो?
प्राय चाहिँ मैले बुझ्नमा आएको पनि अब अर्गनाइजरहरूले नै पहिला यो यो भनेर भनौँ न गर्नुहुन्छ अरे। अब त्यसकै आधारमा होला सायद भोइसले पनि सकेसम्म त सबैलाई नै इन्भल्भ गराउन खोज्छ, भर्सक 12लाई नै, 12मा भएको नै कोही न कोही ट्यालेन्टहरूलाई पठाउन खोज्छ। पहिला पहिला पनि पठाएको थियो, टप 8लाई पठाएको थियो होइन। अब यो चाहिँ अब अर्गनाइजर र भोइसको टिमको बिचको कति के के कुराहरू हुन्छ त्यो सबै फेरि मलाई चाहिँ थाहा हुँदैन।
जस्तो अब आस्थाजीको कुरा गर्दा यहाँले स्पष्ट ढङ्गले फेसबुकमा निकै लामो स्टेटस लेख्नु भएको छ र तपाईँको एउटा जोड चाहिँ सबभन्दा बढी चाहिँ कलाकारहरूको लागि बोलिदिने एउटा संस्था चाहियो भन्ने छ होइन? त्यो संस्था आज नभएकै हो, किनभने प्रस्तोता समाज छ, सङ्गीतकारहरूको सङ्गीतकार समाज छ।
धेरैले बुझ्नु भएन सर, सुन्नुहोस् न, यो म तपाईँकोबाट एक लाइनमै सक्छु है यो विषय चाहिँ, किनभने यो विषय मैले डिस्क्राइब गरिसकेको छु।
हजुर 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 हजुर
धेरैले बुझ्नु भएन छ। मलाई कतिपय अर्गनाइजरहरूले सङ्घ संस्था चलाएकोले हामीले बोलेको छौँ त, अथवा हामीले किन बोल्नु पर्यो जस्तो। इभन म्युजिकमा लागेको सङ्गीतकार आज रेकर्डिङ स्टुडियोमा हेर्दा पनि छ नि सङ्घ संस्था, मैले त्यो कोहीको सङ्घ संस्था भनेको एकजनाको म्युजिक इन्डस्ट्री के अरे म्युजिक कम्पनी चलाउने मान्छेले हामीले किन बोल्ने भनेर कुरा गरेर मैले त्यहाँ प्रष्ट भनेको छु, गायक गायिकाको संस्था भनेको क्या।
हजुर।
फेरि बोल्ने पक्ष विपक्ष होइन, राम्रो कुरो भए पनि, गाली गर्नुपर्ने भए पनि, माफी माग्नुपर्ने भए पनि, सकारात्मक कुरो गर्नुपर्ने भए पनि, नकारात्मक कुरो गर्नुपर्ने भए पनि, आलोचना अथवा तारिफ जे गर्नुपर्ने भए पनि गायक गायिकाको संस्था चाहिँ छैन। प्रस्तोता समाज भनेको चाहिँ रोयल्टी उठाउनु सिएमओ हो।
तर सङ्गीतकारहरू
सङ्गीतकारको साङ्गीतिक सङ्गीतकार समाज छ नि, गीतकार समाज छ नि, गायक गायिकाको के छ त?
हजुर हजुर,
त्यस्तो खालको छैन भनेर मैले भनेको मात्रै हो।
त्यसको इनिसिएसन लिन तपाईँ आफै पनि तयार हुनुहुन्छ? गायक गायिकाहरूको एउटा सङ्गठन बनाउनु पर्यो भन्ने सवालमा?
मैले अहिले मैले यो इनिसिएसन लिन मैले पहिले पनि हाम्रो टिममा धेरैचोटि हामी सरसल्लाह गरिरहेको छौँ, कुरा गरिरहेको छौँ, तर बनिरहेको छैन त्यति हो।
तर ती दुईटा जुन संस्थाको नाम लिनुभयो, ती संस्थाले पनि गायक पनि एउटा कलाकार हो, उहाँहरूको बारेमा बोलिदिन सक्नुहुन्थ्यो नि त होइन?
मैले भनिहालेँ नि, पोजिटिभ नेगेटिभ, आलोचना, तारिफ अथवा गल्ती, यस्तो कुराहरू चाहिँ भन्नुपर्छ, सम्झाउनुपर्छ, प्रेज गर्नुपर्छ, अथवा गलत भयो भने गलत भयो भन्नुपर्छ, भनेको भए झन् राम्रो।
तपाईँको प्रतिक्रिया पनि आस्थाजीको सन्दर्भमा अलिकति ढिला आएको हो कि होइन? धेरै मानिसले तपाईँ बोलिदिनुपर्छ, बोल्नुहुन्छ कि भनेर धेरै तपाईँको पर्खाइमा थिए होइन? त्यो किन अलिकति ढिला आउनुको कारण चाहिँ के थियो?
होइन, ढिला चाँडो भन्दा मैले पनि बुझ्नु पऱ्यो नि, के आयो अहिले न्युज आयो म पटट्ट बोलिहालौँ, त्यस्तो हुँदैन नि। मैले पनि बुझ्नु पऱ्यो, के भएको जान्नु पऱ्यो, मलाई पनि सबै थाहा हुँदैन र खै अब मेरो पनि फेरि व्यस्तता हुन्छ होइन। अब त्यही हो।
ओके, भनेपछि अल्टिमेटली एउटा कलाकारलाई अभिव्यक्ति को हिसाबमा नै अथवा एउटा कुनै विषयमा बोलेकै कारणले चाहिँ पक्राउ गर्ने, हत्कडी लगाउने काम चाहिँ गलत हो भन्ने नै निष्कर्ष हो यहाँको।
भोलि हाम्रो कोरियामा प्रोग्राम हो अनि मलेसिया हो होइन, त्यसपछि त्यतातिर जाउँ।
हजुर हजुर हजुर
अहिले म पुरा प्रोग्राम कन्सर्टको मुडमा छु।
हजुर।
तर आस्थाजीलाई अन्तिममा तपाईँले एउटा केही सन्देश चाहिँ दिनुहोस्, किनभने उहाँ अलिकति विक्षिप्त अवस्थामा हुनुहुन्छ भन्ने पनि सुनेको।
मैले सन्देश दिइसकेको छु, मेरो फेसबुक स्ट्याटसमै सबै थोक छ।
हजुर हजुर, अब यो भोइस तपाईँको फोन वार्ता केही भएको छ आस्थाजीसँग अथवा मेसेजमा केही कुराकानी?
छैन छैन छैन।
ओके ओके, अब त्यसो भने अब तपाईँको प्रोग्रामको बारेमा पनि बताइदिनुहोस् अलि बढी कुराहरू।
प्रोग्राम चाहिँ म तामाङ समाज यो हाम्रो चाहिँ बुसानमा हुँदैछ।
हजुर
तपाईँको बुसानको पनि अब यो थोरै सोहरू हुने गर्छ।
हजुर।
बुसानमा चाहिँ हामी चाहिँ म चाहिँ सियोल धेरै गइरहेको। बुसान 6-7 वर्ष अगाडि महजोडी दाई, मह दाईहरूसँग गएको थिएँ, हरिदाई मोहन दाईसँग गएको थिएँ। त्यसपछि सेकेन्ड टाइम जाँदैछु। त्यसपछि यो पछि चाहिँ त्यो सो चाहिँ 24 तारिक छ। सबैलाई त्यहाँ हामी निम्तो गर्छौँ। मसँग प्रकाश सपोत हुनुहुन्छ, प्रीति आले, अनि हाम्रो रोज दाई उहाँ हुनुहुन्छ, हाम्रो टिम छ, अनि अन्य कलाकारहरू पनि हुनुहुन्छ। अनि 24मा सकेर म चाहिँ 25मा मलेसिया उठ्दैछु। मलेसियाको चाहिँ केएल, बातुपात र जोरबारुको अर्को एउटा ठाउँ छ। तिनवटा सिटीमा 26, 27, 28 सकेर म 29 तारिक नेपाल फर्किन्छु।
तपाईँ सर्वाधिक विदेशमा कार्यक्रम गर्ने एकजना कलाकारमा पर्नुहुन्छ, कहिलेकाहीँ यसो सम्झिनुहुन्छ अथवा काउन्ट गर्नुहुन्छ म कता कुन कुन नम्बरमा पर्छु होला भनेर? कहिलेकाहीँ हुन्छ नि कलाकारहरूले सर्वाधिक विदेश भ्रमण गर्ने भन्ने त्यो हुन्छ नि समाचारहरू पनि आइराखेका हुन्छन्।
त्यसरी काउन्ट गर्दिनँ म। मेरो काम, मेरो आफ्नो स्केड्युललाई नै प्राथमिकता दिन्छु। म कता गएँ, अर्को कता गयो, अर्कोले के गर्दैछ भन्दा पनि म के गर्दैछु इम्पोर्टेन्ट हुन्छ मलाई जहिले। मेरो स्केड्युल के छ, मैले के के निकाल्नुपर्छ। विदेश जानु अथवा प्रोग्राम गर्नु मात्रै पनि ठुलो कुरा हुँदैन। रेकर्डिङहरू, कन्सर्टहरू नेपालमा अथवा नयाँ प्रोजेक्टहरू, नयाँ कामहरू र म्युजिक सँगसँगै म्युजिकसँग रिलेटेड अरू कामहरू, आफ्नो भिजन, आफ्नो प्रोजेक्टहरू, त्यो इम्पोर्टेन्ट हुन्छ। कि म धेरै विदेश गएर धेरै रेकर्ड राखेँ, फलानु कन्सर्ट गएर धेरै राखेँ, त्यो I don't think so. मेरो दिमागमा कहिले त्यस्तो हुँदैन। मैले मेरो ड्युटी, मलाई बोलाउनुहुन्छ, बोलाएको बेला पुग्छु, धेरै जान्छु। यसको अर्थ स्वदेशमा धेरै सोहरू गरिरहेको हुन्छु, रेकर्डिङहरूमा हुन्छु, तर म काउन्ट चाहिँ यति गएँ यति जानुपर्छ भन्ने मेरो कहिले पनि त्यस्तो काउन्ट हुँदैन।
जस्तो काउन्टको कुरामा चाहिँ पासपोर्टले क्लियर हुँदो रहेछ कि राजेश भाइसँग कुराकानी गर्दा 10वटा पासपोर्ट छ भन्दा हुनुहुन्थ्यो कि प्रमोद दाईको कतिवटा पासपोर्ट होला, कति फेर्नुभयो होला, कति स्ट्याम्प लाग्यो होला भन्ने एउटा कौतूहल हुनसक्छ।
हजुर।
कतिवटा पासपोर्ट छन् तपाईँका फेरिएका?
अब राज दाई धेरै अगाडिदेखि जानुभएको, राज दाई हामीभन्दा सिनियर आर्टिस्ट हो। पासपोर्ट कतिवटा, मेरो 7th passport होला अहिले, सातौँ हो, सातौँ हो।
राम्रै रहेछ। अहिले चाहिँ महिनामा कति पटक स्ट्याम्प लाग्न पुग्नुहुन्छ तपाईँ विदेशको लागि?
कहिले धेरै हुन्छ, कहिले 3-4 महिना पनि हुन्छ। अस्ति भोइसले गर्दाखेरि म 4-5 महिना त 3-4 महिना कहीँ हिँडिनँ होइन। कहिलेकाहीँ एकदम हिँडेको हिँडे पनि हुन्छ। अब कोरिया जाँदैछु, मलेसिया छु, अब बहराइन छ, कुवेत छ, अमेरिका छ, युरोप, अमेरिका अरे लन्डन छ। अब त्यो रेगुलर सो हुन्छ, कहिले हुँदैन। त्यसलाई मैले भने नि, म काउन्ट गर्लाई सङ्ख्यालाई अथवा म यति धेरै विदेश जान्छु, मलाई त्यस्तो लाग्छ। मैले श्रोताको माया कति पाउँछु, मैले कति राम्रो गीत गाउँछु, मेरो मेहनत कति छ, मबाट अडियन्स कति खुसी हुनुहुन्छ, मैले नेपाली म्युजिकलाई के पो दिन सकेको छु, मेरो ध्यान त्यता हुन्छ। म यतिचोटि उडेँ, यता उडेँ, I don't think so. म त्यसमा
जस्तो दाइ यो भोइसको कारण तपाईँलाई विदेश यात्राहरूमा अलिकति कमी भयो भनेर भन्नुभयो, पर्सनल्ली कति घाटा भयो अथवा फाइदा भयो, के भयो?
नेपाली म्युजिक इन्डस्ट्रीमा, नेपाली म्युजिक फिल्डमा यत्रो ठुलो रियालिटी सो, वर्ल्डको एउटा सिङ्गिङ नम्बर 1 रियालिटी सो आएर हामीले कन्ट्रिब्युट गर्न पायौँ भने त्योभन्दा ठुलो पैसासँग तुलना हुँदैन। त्यो त ठुलो चिज हो। नेपालमा रियालिटी सो, त्यो पनि भोइस आएको, तपाईँले विदेशमा हामीले कल्पना भनौँ न 2-4 वर्ष अगाडि त त्यो माहौलै थिएन नि, अहिले त्यो चिज आयो, त्यसमा हामी जोडिन पायौँ, हामीले राम्रो सो गर्नु पायौँ, नयाँ भाइ बहिनीहरूले राम्रो प्लेटफर्म पायो। त्यो कुरा पैसासँग, मेरो व्यस्ततासँग काउन्ट हुँदैन, त्यो आफैमा महत्त्वपूर्ण छ।
अन्तिममा मेसेज केही छ दाइ?
Thank you. यस्तो जाडोमा पनि तपाईँहरू आउनुभएको रहेछ, एकदमै। हाम्रो ब्रदरले त पुरा क्यामेरा हेलमेट लगाइदिरहनु भएको छ। Thank you.
सुरक्षाको कारणले।
होइन जाडो, यस्तो तपाईँहरू यसरी आउनु भएको छ, thank you so much. सम्झिनु भएको छ नेपाली कलाकारहरूलाई, नेपाली अडियन्स समक्ष पुर्याइरहनु भएको छ। अब मेरो पर्सनली यही टुर हो, कोरिया र मलेसियाको टुर छ। अब सबैजनालाई निम्तो गर्दछु र वहाँबाट फर्किएपछि मेरो 25 गतेसम्म नेपालको विभिन्न भागमा टुर छ, ब्याक टु ब्याक रिलिज हुँदैछ एउटा, प्रतीक्षा गर्नुहोला। म एकदमै मिहिनेत गरेर हामीले एउटा गीत बनाएका छौँ, त्यो गीत छाती चिरेर बोलको गीत हो, त्यो गीत रिलिज गर्दैछौँ।
अलिकति गाइदिनुहुन्छ नि।
यो कुरा गोप्य,
नमिल्ने भने फेरि खोल्न।
यो कुरा गोप्य।
अलिकति एक लाइन।
Okay, thank you so much दाइ, thank you very much, safe journey, thank you.
Thank you, thank you so much सबैजनालाई, thank you, thank you.
स्वागत छ है पहिला एयरपोर्टमा।
Thank you, नमस्ते सबैलाई।
अब प्रीति आले महिनामा कति पटक एयरपोर्ट आउनुहुन्छ होला भनिदिनुहोस् त पहिला।
एयरपोर्ट चाहिँ डोमेस्टिक चाहिँ हप्तामा 5 दिन अनि इन्टरनेसनल चाहिँ जे होस् वर्षमा केही नभए पनि 4-5 चोटि चाहिँ जान्छु र यसपालि चाहिँ अलिक बढी छ, अलि धेरै छ यो वर्ष चाहिँ।
अहिले चाहिँ आउनुको कारण चाहिँ कुन देशको लागि, कुन कार्यक्रमको लागि?
अहिले कोरियाको लागि आउँदैछु। कोरिया, दक्षिण कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीले असाध्यै माया गर्नुहुन्छ। यो मेरो मलाई लाग्छ छैटौँ पटक हो कि जस्तो लाग्छ कोरियामा हुन गइरहेको, कोरियाको पनि चाड र तामाङ लोसारको पनि अवसरमा गरिएको कार्यक्रमको लागि जाँदैछौँ।
लोकदोहोरी गायिकामा विशेष गरी सबैभन्दा अग्रपन्थीमा आउने क्या आयोजकले छान्नेमा प्रीति आले पर्नुहुँदो रहेछ होइन, धेरैको कुराकानीहरू बुझ्दाखेरि पनि। अब भनिहाल्नु भने हप्तामा 5 पटक आन्तरिक टर्मिनलमा आउनुपर्छ तपाईँ होइन, त्यति धेरै बिजी हुनुहुन्छ।
हजुर हजुर।
अहिले यो कोरियामा जानको लागि कति छोड्नुभयो त आन्तरिक कुराहरू?
आन्तरिक कुराहरू लगभग 3 दिन 4 दिन, 4 दिन जति कोरियामा भुल्छौँ होइन, भन्नाले जाने आउने गरेर सबै 4 दिन जस्तो हुन्छ। ल 4वटा कार्यक्रम छुट्छ। 4वटा कार्यक्रम छुट्दै गर्दाखेरि कहीँ कहीँ चाहिँ रुट मिल्यो भने उतै उतैबाट प्रोग्राम गर्ने भएर एयरपोर्ट धेरै धाउनु नपर्ला, रुट मिलेन भने काठमाडौँ अप डाउन यताउता गर्नु पऱ्यो भने केही नभए पनि 4 दिनमा दुईचोटि त आएकै हुन्छ।
लङ टुर गर्न कतिको तपाईँलाई बोरिङ फिल हुन्छ प्लेनमा बसिरहँदा?
विदेशमा चाहिँ विदेशको लागि जाँदै गर्दा मलाई सबैभन्दा एकदमै पट्यार लागेको चाहिँ क्यानाडा जाँदा, त्यहाँ त्यति बेला चाहिँ अलि नै बढी नै हुने, त्यही भएर। तर कोरिया, जापान यता यता जाँदै गर्दाखेरि चाहिँ खासै धेरै बोरिङ हुँदैन, किनभने 5-7 घन्टा चाहिँ मजाले सकिन्छ।
अब तपाईँ त स्टेजको क्विनकै हिसाबमा आउनुहुन्छ होइन, उत्रिनुहुन्छ होइन, त्यो हेर्दाखेरि बेली डान्स पनि उत्तिकै गर्ने, गीत पनि उत्तिकै मिठो गाउने, लाइभ दोहोरी पनि उत्तिकै गाउनुहुन्छ होइन।
लाइब्रेरी हजुर।
अब विशेष गरी के प्राथमिकतामा रहन्छ यो कोरियामा चाहिँ तपाईँको?
कोरियामा चाहिँ पर्फर्मेन्स नै हो धेरै जसो स्टेजहरूमा, कोरियामा मात्रै होइन सबै देशमा चाहिँ स्टेजकै लागि खोज्नुहुन्छ। विशेष गरी चाहिँ उहाँहरूले चाहिँ पर्फर्म गर्न सक्ने मान्छेहरूलाई चाहिँ लगभग चलेको एकदमै हिट हिट गीतहरू नै चाहिन्छ भन्ने छैन, स्टेज पर्फर्मेन्स नै हेर्नुहुन्छ धेरै जसो। त्यही भएर पर्फर्मको लागि नै रेडी भएर जानुपर्ने हुन्छ। जसरी हुन्छ त्यहाँ आउनुहुने दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउने हिसाबले चाहिँ यताबाट प्रिपेयर भएर जानुपर्ने हुन्छ।
ओके, अब जब कलाकार अहिले एयरपोर्टमा आउँछन् नि, अलिक डर हुन थालेको छ अरे कलाकारलाई पनि, आस्था राउत काण्ड भनौँ होइन, गायिका आस्था राउतको कारणले ज्याकेट लाउनु भएको छ, तपाईँ पनि खोल्नुहुन्छ?
हजुर। म खोल्छु, म ज्याकेट खोल्छु। हजुर खोल्छु म, किनभने म पहिल्यै सोध्छु पनि जुत्ता खोलौँ नखोलौँ भनेर सोध्छु। कहिलेकाहीँ चाहिँ खोल्नुहोस् भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ पर्दैन भन्नुहुन्छ, अनि म सोधेरै गर्छु।
कहिले हतार हुँदाखेरि, किनकि हतार हुँदाखेरि मात्रै हो कि रिस उठ्ने, अलिक छिटो छिटो गरौँ, छिटो छिटो पाऊँ भन्ने हतार भएको छैन, कतिपल्ट हुनु भएको छ?
यस्तो हो, त्यो चाहिँ डोमेस्टिकको कुरा भयो अस्तिको घटना चाहिँ, आस्थासँगको घटना। त्यतिखेर चाहिँ अब त्यति बेला के भन्नु क्या, अब उसले पनि अब उहाँको पनि मुड त्यस्तै थियो, अनि उहाँ महिला प्रहरीको पनि त्यस्तै त्यस्तै मुड थियो होला होइन। होइन भने नर्मल्ली सबै बेलामा अरू बेलामा पनि सायद आस्थाले त्यही बिहेभ गर्दाखेरि महिला प्रहरीले त्यस्तै खालको बिहेभ नगर्न पनि सक्थ्यो। यदि दुईजनाकै त्यस्तै त्यस्तै ग्रह नमिलेको जस्तो भएको कि त्यो दिनमा चाहिँ आस्थाले पनि सधैँ त त्यस्तो गर्नुहुन्थेन होला, त्यही दिन त्यस्तो पर्नु भनेको अलिकति ग्रह नै नमिलेको जस्तो। छैन, म पढाएको छैन अहिलेसम्म, यहाँ चाहिँ पढाएको छैन। विदेशको मामिलामा चाहिँ कहिलेकाहीँ अलि इन्डिया हुँदै ट्रान्जिट पऱ्यो भने त्यो इन्डियन प्रहरीहरूले चाहिँ अलि बढी नै नेपाली भनेपछि अलि बढी नै उस गरे जस्तो लाग्छ, डोमिनेट गरे जस्तो लाग्छ, पासपोर्ट देखेर चिन्छ उनीहरूले, अलि डोमिनेट गरे जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ कहिलेकाहीँ रिस पोखिहाल्नु जस्तो रिस उठ्छ, अनि त्यहाँ भन्न केही पनि मिल्दैन, नेपालीमा गाली गर्दै जान्छु।
जस्तो तपाईँ चाहिँ आफूले रियाक्सन दिएन भने चाहिँ शान्त होला, दुवैजना आगो भइदियो पो गाह्रो हुन्छ त होइन।
हजुर हजुर।
कहिलेकाहीँ यता गरोस् उता जानुहोस् भन्ने खालको अलि रुखो बोली कतिको पाउनुहुन्छ नेपाली प्रहरीको?
रुखो त्यस्तो साह्रै चाहिँ अहिले चाहिँ त्यस्तो मलाई चाहिँ परेको छैन, अहिलेसम्म परेको छैन भनौँ होइन। अनि परिहाल्यो भने पनि जस्तो त्यस्तो साह्रै तत म चाहिँ आस्थालाई जस्तो चाहिँ परेको छैन। यदि आस्थाकै ठाउँमा म हुन्थ्यो भने पनि त भन्ने वर्डसँग चाहिँ मलाई रिस उठ्थ्यो, पक्कै पनि रिस उठ्थ्यो।
अलि जङ्गी स्वभाव कि भनिन्छ आस्थालाई, तर तपाईँको पनि गीत सङ्गीत हेर्ने हो भने त्यस्तै छ, अलिअलि तपाईँ पनि जङ्गी स्वभावकै हो।
हजुर हजुर एकदमै। अब कतिसम्म सत्य थाहा छैन, हामी त अब भिडियो हेरेको छौँ, अडियो थाहा छैन नि त होइन। आस्था चाहिँ मलाई तँ भन्ने हो भनेर भन्नुभएको छ। यदि मैले त्यही गर्दै गर्दा अर्थात् मैले त्यही रिक्वेस्ट गर्दै गर्दा चाहिँ मलाई तँ भनेर झन्काउँथ्यो भने चाहिँ रिस चाहिँ अवश्य उठ्थ्यो, मलाई पनि उठ्थ्यो। सायद आस्था चाहिँ पछि गएर उसमा पड्किनु भयो, लाइभमा पड्किनु भयो, म सायद त्यहीँ पड्किन्थेँ। म चाहिँ सायद त्यहीँ पड्किन्थेँ।
त्यो चाहिँ कतिको जायज लाग्छ पछि रिस उठा पोख्ने सामाजिक सञ्जालमा?
त्यत्रो एक घन्टा पछाडि लगभग यहाँ उहाँ भद्रपुर जाँदै हुनुहुन्थ्यो, त्यत्रो लामो समय पछाडि चाहिँ उहाँ अलिकति शान्त भइसक्नु पर्ने थियो। त्यति बेला अलिक संयम भएर त्यही कुरालाई अर्कै भाषामा व्यक्त गर्न सक्नुहुन्थ्यो, व्यक्त त गर्नै पर्थ्यो, त्यतिको भइसके पछाडि व्यक्त गर्नै पर्छ। जसलाई पर्दा पनि यदि आफूलाई ठिक नलागेको कुरामा बोल्न सबैले पाउनुपर्छ, बोल्नै पनि पर्छ होइन। तर आस्थाले चाहिँ त्यति बेला केही शब्दहरू चाहिँ प्रयोग नगरिदिएको भए हुन्थ्यो। रिस चाहिँ त्यति बेला अलिकति बोल्दाखेरि यो भिडियो सबैले हेर्दै हुनुहुन्छ होइन, सबै मेरो फ्यानहरूले पनि हेर्दै हुनुहुन्छ भन्ने सोचेर बोलिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। तर थाहा छैन फेरि उहाँकै ठाउँमा हुन्थ्यो भने सायद उहाँलाई त्यति धेरै नै चोट पुगेको रहेछ भनेर पनि सोच्नु पऱ्यो हामीले होइन, त्यति धेरै नै मनमा चाहिँ धक्का पुगेको रहेछ भनेर पनि हामीले बुझ्नु पऱ्यो फेरि।
ठ्याक्कै एउटा दर्शक भएर हेर्दाखेरि दोष चाहिँ तपाईँले अलिक बढी उसको हो कि भन्ने कसलाई देख्नुहुन्छ, प्रहरी अथवा आस्था?
हजुर, भिडियोमा पछि लाइभमा आएर आस्थाले बोलेको कुराहरूमा चाहिँ आस्थाको दोष हो, सरासर आस्था गल्ती हो। र डोमेस्टिक जुन एयरपोर्टको मात्रै कुरामा थियो, एयरपोर्टसम्मको मात्रै कुरामा चाहिँ दुइटैको बराबर लाग्छ मलाई। जसरी आस्थाले आफ्नो गल्तीको माफी मागिन् त्यसरी नै महिला प्रहरीले पनि एकचोटि आस्थासँग माफ माग्नुपर्छ। त्यो बिहेभको लागि चाहिँ माफ माग्नै पर्छ, मलाई त्यस्तो लाग्छ। किनभने म कलाकार भएर त्यसो भनेको होइन, आम नेपाली महिला नागरिक नै भएर म बोल्दैछु। यदि त्यस्तो बिहेभ गरेको खण्डमा चाहिँ एकचोटि महिला प्रहरी उहाँले पनि मैले यस्तो बिहेभ गर्नु पर्दैन थियो भनेर फिल चाहिँ गर्नुपर्छ।
अब अहिले चाहिँ फेरि प्रहरीले भनौँ न समात्ने कुरा आइरहेको छ, पक्राउ पूर्जी जारी गरिसकेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? एउटा त्यतिको गल्तीले चाहिँ पक्राउ नै गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ, तपाईँको भ्यू चाहिँ के छ?
त्यस्तो अब मान्छेहरूको के लाग्छ भने दिमागमा पुलिसले पक्रिनु भनेको एकदमै ठुलो कुरा, एकदमै नराम्रो कुरा भन्ने परेको छ दिमागमा। तर अपराधी नै भएर समात्नु होइन। मलाई लाग्छ केही चाहिँ उहाँहरूको त्यही कुरा मिलाउनको लागि, उहाँहरू दुवैजनाको मनमुटाव चाहिँ हटाउनको लागि र यति धेरै जनताहरूले चासो राखेको विषयलाई मेटाउनको लागि चाहिँ उहाँलाई एकचोटि चाहिँ लानुहुन्छ होला, उहाँलाई एकचोटि चाहिँ आग्रह गर्नुहुन्छ होला, मलाई लाग्छ त्यो लाग्छ। त्यसलाई त्यति साह्रै एकदमै नराम्रो रूपले अतिरञ्जित गराउनुपर्छ जस्तो लाग्दैन त्यो विषयलाई। किनभने एकचोटि चाहिँ उहाँहरू भेटेरै बसालेरै एकचोटि हात मिलाउनुपर्छ जस्तो लाग्छ। र आस्थाले पनि सिङ्गो पुलिस फोर्समा पुऱ्याउन गएको जति पनि कुराहरू थियो उहाँले आँच पुऱ्याउने गरेर बोल्नु भएको थियो, त्यो विषयमा एकचोटि उहाँहरूसँगै गएर माफ पनि माग्नुपर्छ आस्थाले। एकचोटि मागी पनि सकेको छ अनलाइनमा आएर, तर प्रत्यक्ष रूपमा पनि भेटेर दुवै पक्षबाट चाहिँ एकचोटि त्यो खालको सम्झौता गर्नुपर्छ जस्तो लाग्छ। र त्यसमा एक कुरो आस्थालाई मात्र लगेर आस्थालाई मात्र माफ मगाउनु पनि त्यसमा न्यायोचित हुँदैन। महिला प्रहरीले पनि एकचोटि माफ माग्नै पर्छ। त्यो जुन आस्थालाई त्यो हातमा बिहे के अरे त्यो सरी बिहे भन्नु हातमा चाहिँ त्यो कफी यसरी च्याप्पा समातेर हात समातेर लैजा भनेर जुन तानेको थियो त्यो दृश्य हेर्दाखेरि चाहिँ हातापाई नै गरेको जस्तो देखिने होइन। त्यतिसम्म चाहिँ गर्नु उहाँको पनि उचित देखिन्न, उहाँले पनि राम्रो गरेको भन्न सकिन्न।
यो विवाद चाँडै नै टुङ्गियोस्, तपाईँको यात्रा पनि सफल राम्रो होस्।
टुङ्गियोस् र आस्थालाई सकेसम्म आस्थालाई के भन्छ अरे योभन्दा पछाडि चाहिँ यस्तो नगर्नुहोस् होइन, गर्नु नहोला पनि। मलाई धेरै ठुलो पाठ उहाँले पनि सिक्नु भएको छ, हामीले पनि सिक्यौँ योबाट होइन, हामीले पनि सिक्यौँ। र सकेसम्म आस्थालाई गाह्रो अप्ठ्यारो चाहिँ नपारिदिनु होला, पर्दैन होला पनि जस्तो लाग्छ मलाई। पर्नु पनि हुँदैन, पार्नु पनि हुँदैन, जे हुन्छ राम्रोसँग एकदम सकारात्मक ढङ्गले चाहिँ सल्टियोस् भन्ने। Thank you, नमस्ते।